प्रिपेयर क्यास बुक अथवा हामीले ब्याङ्क क्यास बुक भनेपछि ब्याङ्क नगदी किताब तयार गर्दैछौँ। पहिले यसमा ब्याङ्क नगदी किताब तयार गर्नको लागि पहिला जनवरी 1 देखि कारोबार सुरु गरेका छौँ। जनवरी 1मा ब्याङ्क ब्यालेन्स दिएको छ। अब हामीले यो ब्याङ्क ब्यालेन्स भनेको सुरुमा अब ब्याङ्क क्यास बुक बनाउनको लागि पहिला गभर्मेन्ट अफ नेपाल, नेपाल सरकार अफिस भनेर लेख्यौँ। ब्याङ्क क्यास बुक, ब्याङ्क नगदी किताब, एजन अथवा साल र महिना भयो। र यसमा यतापट्टि मलेप फारम नम्बर 5 हुन्छ है। मलेप फारम नम्बर 5, मलेप फारम नम्बर 5 भयो। अब मिति भयो, विवरण भयो, नगद मौजदात। नगद मौजदातमा दुईटा हुन्छन्, डेबिट र क्रेडिट हुन्छन्। ब्याङ्क मौजदातमा तिनवटा हुन्छ, डेबिट, क्रेडिट र बाँकी हुन्छ। बजेट खर्चमा रकम, हिसाब नम्बर, यसमा कसैले चेक नम्बर लेख्न सक्छन्, चेक नम्बर चाहिँदैन, त्यो भएर मैले लेखिनँ। बजेट खर्चमा रकम र हिसाब नम्बर मात्रै भयो। पेस्की पाए र फर्चेट भएको विविध डेबिट र क्रेडिट हुन्छ। यति पाँचवटा हो। माथि चाहिँ के के भयो भन्दा नगद मौजदात भयो, ब्याङ्क मौजदात भयो, बजेट खर्च भयो, पेस्की पाएको र खर्चेको भयो। अब विभेदमा डेबिट र क्रेडिट भनिदियो। पहिला जनवरी 1मा के दिएको छ भन्दा जनवरी 1मा ब्याङ्क ब्यालेन्स भनेर दिएको छ। हामीले ब्याङ्क ब्यालेन्सलाई सिधै चढाउँछौँ, हामीले केही गर्न पर्दैन, किन भन्दा यो सुरुको कारोबार भएको हुनाले जनवरी 1 भनेर लेख्यौँ। अब यसलाई नेपालीमा सुरु मौजदात, इङ्ग्लिसमा के लेख्यौँ, ओपनिङ ब्यालेन्स भनेर लेख्यौँ। ओपनिङ ब्यालेन्स जहिले पनि कहाँ हुन्छ भन्दा यो ब्याङ्कको बाँकीमा हुन्छ अथवा ब्यालेन्समा हुन्छ, अन्त हुँदैन। सुरु मौजदात दिएको छ भने जहिले पनि ब्याङ्क मौजदातका तिनवटा कोलम हुन्छन्। ब्याङ्क मौजदातका तिनवटा कोलममध्ये डेबिट, क्रेडिट र बाँकी मध्ये हामीले बाँकीमा ल राख्नुपर्छ भनेर बुझ्नु पऱ्यो पहिला एक नम्बर। अब यो भइसकेपछि अब हामी यो जनवरी 1को त चढायौँ। यो चढाइसकेपछि मैले यसलाई एउटा धर्सो तानेर क्लोज गरिदिएँ। अब अर्को कारोबार हेर्नु पऱ्यो। अर्को कारोबार हेर्दा purchase of office material for office use rupees 5000 भनेपछि कार्यालय प्रयोजनको लागि कार्यालय सामान खरिद गरियो भन्यो। कार्यालय सामान खरिद गरेका छौँ। कार्यालय सामान खरिद गर्दा यो साधारण गोचरा भौचर अथवा सिम्पल जर्नल भौचर हो, किन भन्दा यसमा पेस्की, पेस्की फर्स्योट, बजेट निकासा, चालु कोष निकासा र तलब नदिएको हुनाले यो के रहेछ भन्दा साधारण गोचरा भौचर रहेछ। साधारण गोचरा भौचर भएको हुनाले हामीले पहिला के लेख्यौँ त भन्दा यसको साधारण गोचरा भौचर कसरी हुन्छ त भन्दा यसको चाहिँ साधारण गोचरा भौचरको हामीले फर्मेट बनायौँ अथवा यसलाई यसको के छ भन्दा डेबिटमा बी अफिस मेटेरियल, क्रेडिटमा के भयो एनआरबी भयो। अब यसको हिसाब नम्बर कति 22,311। त्यसैले हामीले सजिलोको लागि सजिलो यो चढाउनु सजिलो होस् भनेर मैले यसलाई पहिला गोसरा भौचर बनाएँ। गोसरा भौचर बनाएपछि पहिला डेबिटमा बी अफिस मेटेरियल अथवा कार्यालय सामान, डेबिटमा बफ कार्यालय सामान, क्रेडिटमा के भयो नेपाल राष्ट्र ब्याङ्क भयो। अब हामीलाई यसमा जनवरी 2 को कारोबार हो, कार्यालय सामान खरिद गरियो भन्यो। कार्यालय सामान खरिद गरेपछि यो जनवरी 2 को कार्यालय सामान खरिद गरेका छौँ। कार्यालय सामान खरिद गर्दा के छ भन्दा डेबिटमा अफिस मेटेरियल, क्रेडिटमा के छ एनआरबी छ। नेपाल राष्ट्र ब्याङ्क कहाँ छ क्रेडिटमा छ। नेपाल ब्याङ्क मौजदातको क्रेडिटमा लगाएर राख्यौँ, किन भन्दा यसमा नगद भन्ने दिएको छैन, क्यास भनेर आउँदैन। त्यसैले यसमा हामीले ब्याङ्कको क्रेडिटमा दिएको छ, ब्याङ्क क्रेडिटमा दिएको हुनाले क्रेडिटमा लेख्यौँ। कति भयो 5000 भयो। यो बाँकीबाट क्रेडिट भयो भने घट्छ, कति आयो त भन्दा 4 लाखबाट 5000 घट्यो, कति आयो 3,95,000 भयो। कार्यालय सामानको हिसाब नम्बर छ, हिसाब नम्बर भएको हुनाले बजेट खर्चमा चढाउन पर्यो। हिसाब नम्बर नभएको भए विविधमा चढाउनु पर्थ्यो। यसको हिसाब नम्बर कति हो 22,311 हो। रकम कति हो त भन्दा 5000 हो। यसलाई पनि हामीले के गरिदियौँ क्लोज गरिदियौँ। फेरि अर्को के दिएको छ थर्डमा भन्दा जनवरी 3मा purchase of machinery rupees 1 lakh भनेर दियो। कार्यालय अथवा हामीले मेसिनरी खरिद गरियो भन्यो। मेसिनरी खरिद गरेका छौँ, कतिको खरिद गऱ्यौँ 1 लाखको खरिद गऱ्यौँ। 1 लाखको खरिद गरेपछि यो पनि साधारण गोचरा भौचर हो, किनभने यसमा पेस्की, पेस्की फर्स्योट, बजेट निकासा, चालु कोष निकासा र बजेट निकासा र तलब दिएको छैन। यो के रहेछ साधारण गोचरा भौचर रहेछ।
साधारण गोसरा भौचर भएको हुनाले डेबिटमा बी मेसिनरी, डेबिटमा बक मेसिनरी, क्रेडिटमा के भयो? नेपाल राष्ट्र ब्याङ्क भयो। अब हामीलाई डेबिटमा बी मेसिनरी, क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क भनेपछि नेपाल राष्ट्र ब्याङ्क चाहिँ क्रेडिटमा छ, बी मेसिनरी चाहिँ कहाँ छ? डेबिटमा छ। अब हामीले यहाँ के लेख्यौँ त भन्दा जनवरी 3मा मेसिनरी खरिद भनेर गऱ्यौँ। मेसिनरी खरिद गरियो। नेपाल राष्ट्र ब्याङ्क कहाँ छ? क्रेडिटमा छ। भनेपछि ब्याङ्क मौजदातको क्रेडिटमा ल राख्नु पर्यो। 3,95,000मा 1 लाख गयो कति आयो? 2,95,000 भयो। अब यसको हिसाब नम्बर त छ, हिसाब नम्बर भएको हुनाले कति भयो त भन्दा रकम चाहिँ कति हो? 1 लाख हो। बजेट खर्चमा राख्नु पर्यो, 1 लाख हो। यसको हिसाब नम्बर कति हो? 29,511 हो। त्यसैले मेसिनरी खरिद गरेका छौँ। मेसिनरी खरिद भनेपछि यो साधारण गोसरा भौचर हो। साधारण गोसरा भौचर भएको हुनाले नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा छ, क्रेडिटमा लेख्यौँ। यो बाँकी र क्रेडिट घट्यो, कति आयो? 2,95,000 भयो। यसको पैसा कति हो? 1 लाख हो। र यसको हिसाब नम्बर कति हो त भन्दा 29,511 हो। यति लेख्यौँ, यो साधारण गोसरा भौचर चलाउन सकिहालियो। फेरि अर्को के दिएको छ? जनवरी 4मा हेरौँ, ए 7मा दिएको छ, advance paid to Nasu Ram Pokharel purchase of furniture. Advance तिरेछ। Advance तिरेपछि पहिला हामीले पेस्की, यो गोसरा भौचर हो, पेस्की अथवा एडभान्स जर्नल भौचर हो। एडभान्स जर्नल भौचरमा पहिला के हुन्छ भन्दा गोसरा भौचर बनाउनुको लागि पहिला पद हुन्छ। पद भनेको के हो? नासु हो। नासु के हो? राम खनाल हो। के किन्नको लागि लिएर गएको? फर्निचर किन्नको लागि लिएर गएको। के लिएर गएको? एडभान्स लिएर गएको। त्यसैले हामीले पहिला के लेख्यौँ? गोसरा भौचर बनाउनुको लागि पहिला पेस्की दिएको छ भने पहिला पद लेख्यौँ, नाम लेख्यौँ, खर्चको शीर्षक लेख्यौँ, अनि बल्ल एडभान्स लेख्यौँ, क्रेडिटमा के लेख्यौँ? एनआरबी लेख्यौँ। कति रहेछ पैसा भन्दा 8,000 रहेछ। अब यसलाई हामीले तल चढाउनु पर्यो। डेबिटमा नासु राम पोखरेल फर्निचर एडभान्स 8,000 रहेछ, क्रेडिटमा एनआरबी 8,000 छ भने चाहिँ अब हामीले यसलाई तलपट्टि चढाउँदा राम खनाललाई पेस्की दियो भनेर लेख्यौँ। Advance paid to Ram Khanal भनेपछि नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा छ, क्रेडिटमा भयो, ब्याङ्क मौजदातको क्रेडिटमा भयो। 2,95,000मा 8,000 गयो, कति आयो? 2,87,000 भयो। यसको हिसाब नम्बर छ कति छ त भन्दा यसको हिसाब नम्बर 22,311 हो। 29,311 फर्निचरको त 29,311, 29,311 हो। पैसा कति हो? कार्यालय सामान हो कि फर्निचर हो? फर्निचर भनेपछि 29,311 भयो। राम खनाललाई हामीले फर्निचर किन्नको लागि पेस्की दिएका रहेछौँ। अब यसको हिसाब नम्बर कति हो? 29,311 हो। पैसा कति हो? 8,000 हो। अब यतापट्टि पनि थप्नु पऱ्यो, किन भन्दा यसले पेस्की पाएको हुनाले पेस्कीमा पनि ल पाएको कति रहेछ भन्दा 8,000 रहेछ भनेर राख्यौँ। पहिला नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा छ, क्रेडिटमा राख्यौँ। बाँकीबाट यदि यो क्रेडिट घटाइदियौँ, 2,95,000बाट 8,000 घटाइदियौँ, 2,87,000 भयो। यसको हिसाब नम्बर छ कति हो? 29,311 हो। पैसा कति हो? 8,000 हो। तर यसमा पेस्की दिएको हुनाले पेस्कीमा पनि चढाउनु पऱ्यो 8,000, त्यति फरक हो। फेरि अर्को के दिएको छ हेरौँ त। सन्तोष खना ढकाललाई मेसिनरी खरिद गर्न 80,000 पेस्की दियो भन्यो। यो के रहेछ भन्दा यो पनि पेस्की गोसरा भौचरै रहेछ। पेस्की गोसरा भौचर भएको हुनाले पहिला डेबिटमा पद भए पद लेख्छौँ, पद दिएको छैन। पद नदिएपछि के लेख्छौँ? नाम लेख्छौँ। अब यसमा डेबिटमा सन्तोष ढकाल। अब यसको खर्चको शीर्षक भनेको के हो त? मेसिनरी हो। के दिएको? एडभान्स दिएको। क्रेडिटमा के रहेछ? एनआरबी रहेछ। डेबिटमा सन्तोष ढकाल मेसिनरी एडभान्स, क्रेडिटमा के रहेछ? एनआरबी रहेछ। अब हामीले यसलाई लेख्यौँ, सन्तोष ढकाललाई पेस्की दियो भनेर लेख्यौँ। नेपाल राष्ट्र ब्याङ्क कहाँ छ? क्रेडिटमा छ। क्रेडिटमा भयो कति भयो? 80,000 भयो। यो कति आयो त? 2 लाख, यो 2,87,000मा 80,000 घट्यो कति आयो? 2,07,000 आयो। अब यसको हिसाब नम्बर छ कति हो? 22,511 हो। अब यसको कति हो?
हिसाब नम्बर चाहिँ कति रहेछ भन्दा 22,511। यसको कति रहेछ रकम भन्दा 80,000 रहेछ, यहाँनिर 80,000 भयो। तर अब यसमा पेस्की दिएको हुनाले पेस्कीमा पनि चढाउनु पऱ्यो, कति रहेछ? 80,000 रहेछ। पहिला हामीले नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा छ, क्रेडिटमा चढायौँ, कति रहेछ? 80,000 रहेछ। 2,87,000मा 80,000 घट्यो, कति आयो? 2,07,000 आयो। अब यसको यो हिसाब नम्बर भएको हुनाले यहाँ चढाउनु पऱ्यो, 80,000 भयो। अब यो पेस्की दिएको हुनाले पेस्कीमा लगेर पनि चढाउनु पऱ्यो, कति रहेछ? 80,000 रहेछ। अब हेरौँ त फेरि के भन्छ, Nasu Ram Khanal submit the bill of purchase of furniture bill rupees 9,000 and clear his amount भनेको नासु राम खनालले फर्निचरको लागि चाहिँ कति लिएर गएको थियो भन्दा बिल चाहिँ 9,000 8,000 लिएर गएको थियो। पेस्की कतिको लिएर आयो त भन्दा उसले चाहिँ 9,000को बिल लिएर आयो। 9,000को बिल लिएर आएपछि खर्च भन्दा पेस्की के भयो? थोरै भयो। पेस्की थोरै भएको हुनाले पहिला यसमा के हुन्छ भन्दा डेबिटमा बी खर्चको शीर्षक हुन्छ, डेबिटमा बी फर्निचर कति रहेछ? 9,000 रहेछ। क्रेडिटमा पद हुन्छ, नाम हुन्छ, खर्चको शीर्षक हुन्छ, अनि एडभान्स हुन्छ, अनि क्लियर हुन्छ। अथवा डेबिटमा चाहिँ के भयो त भन्दा ब ख खर्चको शीर्षक भयो, क्रेडिटमा पद, नाम, खर्चको शीर्षक र पेस्की फर्चुट भयो। क्रेडिटमा कति भयो त? नेपाल राष्ट्र ब्याङ्क भयो। अब यसमा चाहिँ कति रहेछ भन्दा 29,311 चाहिँ फर्निचर हो, कति रहेछ? 9,000 रहेछ। फेरि अर्को फर्निचर एडभान्स लिएर गएको कति रहेछ? 8,000 रहेछ। एनआरबी कति रहेछ? 1,000 रहेछ। यसलाई यहाँ लर चढाउनु पऱ्यो। अब यहाँ तल लर चढाउँदा अब राम खनालको पेस्की फर्चुट गरियो भन्यो। राम खनालको पेस्की फर्चुट गर्यो, कति रहेछ? 1,000 रहेछ। एनआरबी त कति हो? 1,000 हो। 2,07,000मा 1,000 गयो, कति आयो? 2,06,000 भयो। खर्च कति गरेको? 9,000 गरेको। पेस्की कति लिएर गएको थियो? 8,000 लिएर गएको थियो। 8,000 यो खर्च गरेको हुनाले के गरेको? माइनस गरेको हो। 9,000 खर्च गर्यो, खर्च गरेको कतिको? 8,000को। 8,000लाई के गर्यो? ब्राकेटमा राख्यौँ। एकाउन्ट पढ्दाखेरि ब्राकेट दिएकोलाई के हो त भन्दा माइनस हो भनेर बुझ्न पऱ्यो। यसको हिसाब नम्बर कति हो? 22,311 हो। पैसा कति हो त भन्दा उसले पेस्की यहाँ दिइसक्यो, पाइसक्यो। यो पाएको पेस्की यहाँ फर्चोट देखाउनु पर्छ है, यस्तो देखाउनु पर्छ। माथि चाहिँ पाएको देखायौँ, तलपट्टि के देखायौँ त भन्दा फर्चोट गरेको देखायौँ, यसरी देखाउनु पर्छ। त्यसैले अब यसलाई हामीले चलाउँदाखेरि नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा छ, क्रेडिटमा 1,000 छ, बाँकीबाट 1,000 घट्यो, कति आयो? 2,06,000 भयो। अब हामीलाई यसले खर्च गरेको कति रहेछ? 9,000 रहेछ खर्च गरेको। खर्च कतिको भयो? 8,000को भयो। यसको हिसाबमा कति हो? 22,311 हो। अब खर्च यहाँ पेस्की पाएको चाहिँ 8,000 हो, खर्च कति रहेछ? 8,000 रहेछ। बराबर बनाइदिए सिद्धिहाल्यो। यति गऱ्यौँ। फेरि अर्को के दिएको छ भन्दा receive revolving fund for the previous month भनेर दियो। अब हामीले चालु कोष निकासा प्राप्त गऱ्यौँ, डेबिटमा एनआरबी, क्रेडिटमा के भयो? रिभल्भिङ फन्ड हुन्छ। चालु कोष निकासा प्राप्त गर्दा अब यसलाई यहाँ चढाउनु पऱ्यो। डेबिटमा के हुँदो रहेछ? एनआरबी हुँदो रहेछ। क्रेडिटमा के हुँदो रहेछ? रिभल्भिङ फन्ड हुँदो रहेछ। अथवा डेबिटमा नेपाल राष्ट्र ब्याङ्क, क्रेडिटमा के भयो त भन्दा चालु कोष निकासा भयो। जनवरी 17मा चालु कोष निकासा प्राप्त गरियो भनेर लेख्यौँ। रिभल्भिङ फन्ड रिसिभ भनेपछि अब यो नेपाल राष्ट्र ब्याङ्क कहाँ छ? डेबिटमा छ। डेबिटमा भएपछि डेबिटमा राख्नु पऱ्यो। हेऱ्यो बाँकी र डेबिट भएपछि के हुन्छ? जोडिन्छ। 2,06,000मा 1,000 चाहिँ जोडियो, कति आयो त? 3,06,000 भयो। यो चालु कोष निकासाको हिसाब नम्बर नभएको हुनाले हामीले कहाँ ल राख्यौँ त भन्दा यो डेबिटको क्रेडिटमा ल राख्यौँ। हिसाब नम्बर नभएकोलाई कहाँ ल राख्छौँ? डेबिटको क्रेडिटमा ल राखिन्छ। कति रहेछ? 1,000 रहेछ, यो 1 लाख रहेछ। अब हामीले सबै जोड्यौँ, माथिबाट तलसम्म जोड्दा यो नगदमा त पैसै छैन, त्यो भएर जोडेनौँ। डेबिटको ब्याङ्कको डेबिटको 1 लाख छ। अब यो क्रेडिटको कति दिएको छ? 1,94,000 दिएको छ। हेरियो चाहिँ के हुन्छ भन्दा अरू चाहिँ सबै बराबर बनाएर जोड्ने हो। हेरियो जति छ नि त्यति लेख्ने हो। यो त किन भन्दा जोड घटाउ गर्दै गएर आएको चाहिँ पैसा हो। त्यसैले कति आयो त भन्दा 3,06,000 आयो। यहाँ जति छ त्यति लेख्ने हो, 3,06,000 भयो। अब हेरियो यसमा पनि जोड्यौँ, यसमा पनि बजेट खर्चमा जोड्यौँ। यसमा जोड्दाखेरि हेरियो ब्राकेट दिएको चाहिँ घटाउने हो, अरू सबै जोड्ने कति हो त? 1,94,000 आयो। हिसाब नम्बर जोड्ने कुरा आएन, त्यो भएर जोडेनौँ। अब यो पेस्की पाएको कति रहेछ? 8,000 रहेछ, 8,000। पेस्की फर्चेट कति रहेछ? 8,000 रहेछ। बराबर भए सिद्धिहाल्यो। पेस्की पाएको पनि कति हो? 8,000 हो। फर्चेट पनि कति हो? 8,000 हो। बराबर हुनु पर्यो। अब विविधको क्रेडिटमा, डेबिटमा त केही पनि छैन, विविधको क्रेडिटमा कति दिएको छ? 1 लाख दिएको छ। 1 लाख राख्यौँ, कति आयो त? 1 लाखै भयो। अब हामीले यसलाई चाहिँ बराबर बनाउँदाखेरि यो कति आयो त भन्दा ब्याङ्कको डेबिटमा चाहिँ 1 लाख आयो, क्रेडिटमा कति आयो? 1,94,000 आयो। फेरि यो 3,06,000 यो टोटल छ, जोड घटाउ गरेर आएको, यसलाई यहीँ तल लगेर राख्यौँ। फेरि यसको बजेट खर्चको कति छ? 1,94,000 छ। अब हिसाब नम्बर जोड्ने कुरा आएन। पेस्की पाएको कति हो? 8,000 हो। पेस्की फर्चेट कति हो? 8,000 हो। अब यो विविध गोचर भौचरको क्रेडिटमा कति छ? 1 लाख छ। 1 लाख बनाइदियो, सिद्धिहाल्यो।